निर्दोष छन्। गल्ती त यहाँ ठुलो ठुलो गल्ती गर्ने यहाँ गाडी र गाड कुदाएर हिँडिरहेका छन् क्या, गाडी र गाडा। मैले अघि मात्रै देखेँ त्यहाँ उसमा बादलको छोरो र ठुला बडालाई कसका छोरी बुहारी तरुनी छन् नि, राति जाने, अर्का सुवाहिनीको कोठा जाने, उनीहरूलाई चाहिँ हातकडी नलाउने। अहिले चाहिँ एउटा सानो गल्ती गरोस् त, एउटा मोटरसाइकलमा त्यो अलिकति लेफ्ट साइडमा पुर्याओस् त पुलिसले डन्डा खेलाउँछ। पुलिस प्रशासनले पनि के गर्छ भने जो छ अलिक निम्जरो त्यसलाई चाहिँ लट्ठी घुमाउँछ। अनि ती जुन भोटानी सडा ती चोर छन् एयरपोर्टबाट सुन ल्याउँछ नि, तिनीहरूलाई चाहिँ पुलिसले सलम साहेब भन्दै हिँड्छ क्या। कस्तो यो देश कस्तो विकृति भइरहेको छ अहिले है, म आफैलाई अचम्म लाग्छ। उहाँ ल्याएको छन् अदालतमा हातकडी नलाइकन साप सलम, अरे लाज छैन पुलिस प्रशासनलाई पनि? सर्वसाधारणले जस्तो हातकडी लाएर ल्याउनुपर्छ। म चाहिँ त्यही माग गर्छु। र यदि
भनेपछि रबि_लामिछाने यदि आज थुना मुक्त हुनु भएन, कारागार मुक्त हुनु भएन भने तपाईँ के गर्नुहुन्छ?
मुक्त हुन् र यिनीहरूले कारागारमा राखे भने त्यो रबि_लामिछाने भाइको आँसुले यिनीहरूलाई कहिले पनि भलाउँदैन। यिनीहरूले त मार्ने नै जमर्ट गरेका छन् होइन, यिनीहरूले मार्ने नै जमर्ट गरेका होलान्, तर रबि_लामिछानेलाई मार्न यिनीहरूले सक्दा पनि सक्दैनन्। हामी जनता पनि लाटो छौँ न। र एकदम निर्दोष मान्छेलाई चाहिँ यिनीहरूले हालेको छ नि। यति हाल्थ्यो भनेदेखि सरकारले हाल्थ्यो भने आर्जुलाई किन हालेन? भोटानी सडाती काण्डमा त उहाँ पनि मोछिनु भएको होइन, भाग्दै भाग्दै विदेशतिर जानुभएको होइन। अनुहार छ सिस्नेरीको भोटिनीको जस्तो, परराष्ट्रिय हुन मिल्छ, परराष्ट्र मन्त्री हुन मिल्छ, लाज लाग्दैन?
तपाईँ यो भन्दै हुनुहुन्छ कि थुनामा जानुपर्ने, जेल चलान हुनुपर्ने त अरू नेता हो, रवि होइन भन्दै हुनुहुन्छ होइन?
रवि होइन, रवि होइन, पर्नुपर्ने शेरबहादुर देउपा, केपी ओली, प्रचण्ड, बादलहरू यिनीहरू पर्नुपर्ने हो क्या। अहिले बादलको छोरालाई ल्याइराखेका छन् है, सलम ठोक्दै लग्यो पुलिसले पनि।
यी नेताहरूबाट किन रिसाउनु भयो हजुर? यस्तो आक्रोश किन?
होइन, म एउटा समाजसेवी हुँ, मलाई नेता भन्ने मन पर्दैन मलाई।
किन आमा?
म भोट त म यहाँ यसो यहाँ कलमले कोरेर लगाइसकेँ भोट भन्दा नि हुन्छ नि। यी चोर डाकालाई भोट दिनुपर्छ भन्ने छ यिनीहरूले हामी त थाकिसकेका छौँ।
धरतीको कानले गृहमन्त्रीले के भन्नुहुन्छ? एयरपोर्टको कानले।
यिनीहरूलाई भोट दिएर कुर्सीमा राख्नु र कुकुरलाई कुर्सीमा राख्नु एउटै हो। बरु कुकुरलाई कुर्सीमा राख्यो भने भुक्छ नि।
भनेपछि तपाईँले नेताहरूलाई कुकुरको दर्जा दिनुभयो।
कुकुरकै दर्जा, यिनीहरू कुकुरै हुन्। तर माओवादीको पालामा यिनीहरूको एक दुईवटा चाहिँ सुट गरिदिएको थियो भने माओवादी अगाडि आउँथ्यो है। माओवादी पनि अब कुकुर त यिनीहरू कुकुर जस्तै हुन्, यिनीहरूको व्यवहारै कुकुरको जस्तो छ होइन।
कस्तो खाले कुकुर हुन्छ त्यो पनि खोलिदिनु न।
हामी आम नेपाली जनताले चाहिँ कर तिर्नुपर्छ, हाम्रो करले यिनीहरू पालिएका, यिनीहरूको पालिएका। अहिले हामीले भोट दिएका नेतालाई हामीले भेट्न पाइँदैन है। त कसको छोरो कसको नाति, भोट माग्ने बेला कुकुर जस्तो भएर आए। अब त म त भोट माग्ने बेला त लट्ठीले टाउको टाउको हानेर पठाइदिन्छु। अब यो देशमा कि राजा आउनुपर्छ कि के अरे बालेन_शाह आउनुपर्छ है। अब
राजा कसरी आउँछन्? राजा त गइसके।
राजा आउनुपर्छ। राजा यदि आएन भने सुरती राज्य लक्ष्मी देवीका दुईटी छोरीलाई श्रीपादबाट मारे नि पारेर राखे हुँदैन भने ऊ पनि त राजकुमारीको छोरी हो नि।
अनि राजा आएपछि रवि कसरी आउँछन् फेरि? राजा आएपछि त रवि कसरी आउँछन् फेरि?
तपाईँ राजावादी हो कि गणतन्त्रवादी हो?
म राजावादी पनि होइन, राजा हुँदा राम्रो थियो। अहिले त जो पनि अहिले राजै राजा, राजै राजा।
त्यसो भने तपाईँ राजावादी हो।
अहिले आर्जु देवालाई के भन्न चाहनुहुन्छ?
आर्जु देउपालाई चाहिँ उहाँ परराष्ट्र हुनु लायकको मान्छे नि होइन। रबि_लामिछानेले भाइले गल्ती गर्नुभयो। त्यतिखेर परराष्ट्रिय मन्त्री हुँदाखेरि परराष्ट्र मन्त्री नभइकन भोटानी सडाती काण्डमा घराप्प हातकडी लगाइदिएको थियो भने डर हुँदैन थियो यसको कारवाही।
तपाईँले यो भन्नुहोस् न, तपाईँले सबै नेताहरूलाई दोष दिइरहँदाखेरि चाहिँ तपाईँले के गर्न खोज्नुभयो, कहाँ कहाँ ठक्कर पाउनुभयो, कसरी तपाईँ यो पीडामा बाँचिरहनु भएको छ, तपाईँलाई के चाहिँ पीडा पाउनु भन्नुहोस् न, के के पाउनुभयो ठ्याक्कै भन्नुहोस् न, कहाँ कहाँ अन्याय पाउनुभयो तपाईँले?
होइन, मैले ठक्कर धेरैतिर पाइसकेको छु नेताहरू। मैले अब भनौँ कि म एउटा समाजसेवी हो, मैले संस्था दर्ता गरेँ, मेरो कार्डै छ। मैले नेताको घरमा गएर मलाई दिनुहोस् के अरे बजेट दिनुहोस्, म एउटा एक तला दुई तला भए पनि बनाउँछु, भवन बनाउँछु भनेर भने क्या, कागजहरू सबै सम्पूर्ण छ भने त्यो कागजहरू पनि सबै टोयलेटतिर लगेर हालिदियो होलान् होइन। मैले इमान्दारले चाहिँ नि 5-6 रोपनी जग्गा दिएर मैले कुसुम सामुदायिक अस्पताल दर्ता गरेको छु, मेरो कार्डै छ होइन।
तपाईँले अबको यो देशको प्रधानमन्त्री को होस् चाहनुहुन्छ?
अब अहिलेको देशको प्रधानमन्त्री चाहिँ बालेन_शाह हुन् जस्तो लाग्छ मलाई चाहिँ।
अनि रवि तपाईँलाई मन पर्दैन?
रवि मनपर्छ, रवि पनि हुन्, रविले पनि एउटा मन्त्री पद खानै पर्छ, हर्क सम्पाङले नि खानै पर्छ, ज्ञानेन्द्र शाहीले नि खानै पर्छ। एउटा पार्टी त छुट्टै हो त, पार्टी छुट्टै हो होइन, तर एउटा पार्टी छुट्टै भए पनि मान्छेको विचार त राम्रै हुन्छ नि त। कोही तिनीहरू त फटा छैनन् जस्तो लाग्छ मलाई। र रवि छुट्नै पर्छ है। रवि छुटेनन् भनेदेखि यति सर्वोच्च अदालतले सब नेतालाई चाहिँ नि यिनीहरूलाई चाहिँ नि भ्रष्टाचारीको सबै त्यो बन्न सक्दैन।
पुराना नेताबाट यो देश बन्न सक्दैन।
यिनीहरू मर्नै पर्छ, प्लेन पड्केर पनि मर्न रहन्छन् यिनीहरू पनि, मर्नै पर्थ्यो क्या यिनीहरू। सर्वसाधारण मर्छन्, सोझा मर्छन्, यिनीहरूलाई त प्लेन पड्केर खुरुक्क मर्दैदेखि हुन्थ्यो नि।
यिनीहरू मर्दैदेखि त हामी नेपाली त समातेर लगै लान्छन् मलाई, लगे मजाले दाल भात खाएर पुलिसले टाइममा खाने घडी हेरी हेरी दिन्छ, घडी हेरी हेरी खानिदिन्छ क्या।
तपाईँले यस्तो भन्दै भए तपाईँलाई समातेर फेरि लैला नि। तपाईँ डाइरेक्ट गाली गर्दै हुनुहुन्छ नेताहरूलाई, यो देशका नेतालाई तपाईँले गाली गर्दै हुनुहुन्छ।
भनेपछि तपाईँ जान मन लाग्यो हो जेल तपाईँलाई?
मलाई जान मन होइन कि म जेल गइसकेँ। मैले मान्छे ठोकेँ त्यहाँ जिल्लामा पोहोर है, फाटवाला मजाले ठोकेँ, जेल गएँ।
अह,
पुलिसले टाइममा भात दिँदो रहेछ, मलाई किर्ते कागज हनाएको क्या फाटवाला, जेल गएर आइसकेँ।
ए भनेपछि तपाईँ जेल गएर आइसक्नुभयो।
मान्छे पिटेर नि जानुभयो हो?
मान्छे फाटवाला कुटेर जेल गएर आइसकेँ।
तपाईँ त डेन्जर हुँदो रहेछ तपाईँ त यार।
अनि 15 दिन बसेँ सिंहदरबार विरुद्ध, पुलिसले बहिनी तयारी नै छु ल, यति भनेकोमा तयारी छु ल,
हिजो अझै तयार हुनुहुन्छ तपाईँ?
तपाईँ मान्छे हान्न तयार।
म तयारी नै छु ल।
हामीलाई त कुट्नुहुन्न नि।
हानुन् न त मलाई, हानुन् कसले हान्छ, कसको के खाइदिएछ? तिनीहरूको जस्तो सरकारी गाडी लिएर हिँड्न सक्दिनँ, तिनीहरूले मलाई जेल गए पनि मार्न सक्दैनन् होला। त्यही मजाले पुलिसमा टाइम हेरी हेरी घडी हेरी हेरी भात दिन्छ।
यदि रबि_लामिछानेलाई लागेको मुद्दामा उहाँ दोषी ठहर हुनुभयो भने के हुन्छ?
दोषी ठहर हुनुहुन्न, उहाँले गल्ती गरेको छैन, मलाई लाग्छ गल्ती गरेको छैन। म उहाँको र्यालीमा पनि गएँ, उहाँको चुनावमा पनि, चुनाव माग्दाखेरि म चितवन पनि गएँ, हामी सँगसँगै खाना खायौँ है। तर एकदम राम्रो छविको हुनुहुन्छ र रविलाई दोष नलाउनु।
तर तपाईँ जस्तै एउटा सामान्य मान्छे अनि मकै बेचेर कमाएको पैसाले चाहिँ जम्मा गरेको पैसा ठगेको आरोपमा लागेका मान्छे चाहिँ जेल मुक्त हुनु हुँदैन भन्ने पनि छ नि त मान्छेको भनाइ त।
मकै बेचेर भन्ने कसले मकै बेच्यो?
मकै बेचेको पैसा जम्मा गरेको सहकारीको रकम अपचलन गरेको आरोप त उहाँलाई लागेको छ नि, मुद्दा त्यही हो नि होइन?
त्यो होइन, उहाँले चाहिँ लगानीकर्ताले ब्याङ्कमा पैसा राख्नेले पनि हाम्रो यो सही नै होइन, हामीले मुद्दा हालेकै छौँ न भनेका छौँ, त्यो पनि हामीले न्युजमा हेरेका छौँ क्या।
भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि कुनै पनि हालतमा रबि_लामिछाने छुट्नुपर्छ।
छुट्नुपर्छ, रबि_लामिछाने छुट्नुपर्छ। र यदि हाल्नै छ भनेदेखि केपीलाई किन नहालेको, प्रचण्डलाई किन नहाले, शेरबहादुर देउपालाई किन नहाले? त्यो 14 डडेल उहाँ बाँके कि डडेलधुरा अरे उहाँको घर एउटा सिस्नाको खोले खाएर बस्ने मान्छेको 14-15 रोपनी कम्पाउन्ड कहाँबाट आयो बाँसबारीमा? ल भन्नुहोस् त, नारायण थानमा कहाँबाट आयो शेरबहादुर देउपाको? त्यो सम्पत्ति पनि छानबिन हुनुपर्छ यी सबै नेताको। म चाहिँ त्यही भन्छु क्या, सबै नेताको।
हिल्टन होटल किन्नु भएको छ नि आर्जु देवाको छोराले।
हिल्टन होटल कुनै पनि मर्दाखेरि सँगै लाँदैन है, पशुपतिमा जाँदा दाउरेजमा जाने हो सबैजना है।
अह
तर रविलाई त
यिनीहरूले हामी सर्वसाधारण बाहिर गएर पानीपुरी खान्छौँ भने यिनीहरूको बाहिर पानीपुरी खाने अधिकार छ?
अह,
छैन नि। हामी त खुलम खुला गएर पानीपुरी खान्छौँ, हिँड्छौँ है।
कार किन्ने पैसा हुन्थेन पहिला,
कार किन्ने पैसा त उनीहरू त चप्पल पड्काएर आएका, च्यातेको जुत्ता र च्यातेको कटु लाएर आएका, एउटा कटुसम्म गतिलो थिएन होला, अहिले गाडी र गाडा अरे ल कस्तो कटु किन गयो त्यो केपी ओली त कहाँ कसको दरबारको भाँडा माझेको अरे भन्छन् है, भाँडा माझेर राजनीति खेलेको अरे भन्छन्, 8 क्लास फेल अरे भन्छन् फेरि है।
कट्टु पनि गतिलो थिएन, भाँडै माझेर
साँच्ची तपाईँहरू पत्रकार अनि केपी ओलीको पढाइ लेखाइको त्यो मगाउनु न, कति रहेछ सर्टिफिकेट?
8 पास हो भन्छन् नि।
8 फेल अरे भन्छन्, तपाईँले त 8 पास चाहिँ कहाँबाट सुन्नु?
मैले त 8 पास सुनेको थिएँ।
8 फेल अरे भनेको छ। अब
तपाईँलाई रवि कस्तो लाग्छ? रविलाई अहिलेसम्ममा हेर्दाखेरि तपाईँले पत्रकारितादेखि लिएर अहिले राजनीति अवस्थामा आउँदा जस्तो रविको छवि कस्तो लाग्छ तपाईँलाई?
रवि पढाइ लेखेको विद्वान मान्छे हो, रविको छवि मलाई एकदम राम्रो लाग्छ है।
तर नेतादेखि लिएर अहिलेका जुन सहकारीका मान्छेहरू त रवि त सहकारी ठगै हुन्, यिनलाई त जेलै हाल्नुपर्छ भनेर लागिरहेका छन् त फेरि।
म ठगेको छैन, त्यसो भए त आर्जुले चाहिँ के ठग्यो त? त्यो आफ्नो नेपालका दाजुभाइ लगेर विदेशमा लगेर बेच्ने, विदेशी बनाउने?
तर नेताहरूले त आफ्नालाई काखा गर्यो, अरूलाई त पाखा गर्यो भन्छ नि, कसरी हेर्नुहुन्छ तपाईँले?
आफ्नोलाई त अब उसले गरेकै अब अहिले जस्तो भनौँ कि कुलमान घिसिङ छ नि त, कुलमान घिसिङलाई हराएर केपीको सालो अरे है, केपीको सालो राखेर राजनीति गरेर आफ्नो आफ्ना मान्छेको मात्रै सिट हुने, हामी सर्वसाधारण गर्ने नहुने।
हजुर हजुर,
हामीले पनि त हिजो भोट दिएका थियौँ नि, केपीको सालो राख्ने कुलमान घिसिङको के गल्ती छ?
तर तपाईँ गल्ती त तपाईँहरूले गर्नुभयो नि त भोट दिने बेलामा।
अहिले बत्तीको लोड सेडिङ हुँदैछ, के अरे केपी ओली घर घरमा अब चोर पठाउनुहोस् तपाईँले। लोड सेडिङ घटिरहेको छ अहिले, लोड सेडिङ अहिले बत्ती आएको छैन, अब चोर आफ्ना गुन्डा कति छन् चोर पठाउनुहोस् घर घरमा। सर्वसाधारणले एक दुई तोला 2-4 तोला सुन राखेको होला नि, त्यो घर घरमा चोर पठाउनुहोस्।
लोड सेडिङ भएकै छैन भन्ने कुरा छ त नि।
त्यही भएर त तपाईँको सालो राखेको त। हजुर,
लोड सेडिङ नै छैन अरे त नेपालमा।
लोड सेडिङ किन छैन? अहिले बत्ती गइराखेको छ त, त्यो चोर आउन चोर पठाउनु त नेताले सालो राखेको।
आमा तपाईँ अहिले सर्वोच्च अगाडि हुनुहुन्छ नि होइन, सर्वोच्चको अगाडि हुनुहुन्छ, रविको अहिले इजलास भइरहेको छ, अब आदेश आउन बाँकी छ, धेरै व्यक्तिहरू अहिले रविको लागि यहाँ आइरहेका छन् होइन।
हजुर,
तपाईँले चाहिँ रविलाई प्रत्यक्ष रूपमा हेर्दाखेरि कस्तो नजरले हेर्नुहुन्छ तपाईँले?
होइन, सानो ठुलो उहाँले केही पनि भन्नुहुन्न। म उहाँको र्यालीमा 3 दिन बसेँ, उहाँले मलाई प्रष्ट चिन्नुहुन्छ है।
हजुर
हामी सँगसँगै पनि खाना खाइरहेका थियौँ। मलाई दिदी आउनुभयो भने अति माया गर्नुभयो होइन। म पनि एउटा समाजसेवीको हैसियतले, र अरू नेताहरू त गाडीले कित्तै हिँड्छन्, रबि_लामिछानेको त्यस्तो छवि छैन।
हजुर,
सानो ठुलो सबैसँग उहाँको सम्मान व्यवहार छ र रबि_लामिछाने छुटुन् भन्ने चाहन्छु छ।
नेतामा हुनुपर्ने गुण के रविमा छ?
कसरी छ भनिदिनुहोस् तपाईँ।
छ रबिमा छ, सानो ठुलो केही भन्नुहुन्न, एकदम राम्रोसँगले बोल्नुहुन्छ होइन।
हजुर,
म 3-4 दिन गएर म चितवनको र्यालीमा गएँ, उहाँको र्यालीमा।
तर उहाँलाई त भेट्न पाइँदैन अरे भनेर गुनासो नै आउँथ्यो नि त फेरि।
अब भेट्न त नदिएको होला नि त, गोली हानेरै मारेर खोजेको हो कि है, गोली हानेरै मार्न खोजेको हो कि
अरू नेताभन्दा उहाँ कसरी फरक हो, के कति कारणले फरक हो?
होइन। उहाँले चाहिँ अलिकति म 3-4 दिन म सङ्गत गरेँ हिँडेँ होइन, अब उहाँहरू सँगसँगै म पनि भोट माग्न हिँडेँ, तर पनि दिदी चिया खाउँ यताउता चिया खाउँ, मलाई त उहाँले चिन्नु भएको थिएन नि, तर तपाईँ उहाँदेखि आउनुभयो काठमाडौँदेखि, चिया खाउँ यताउता भनेर एकदम राम्रो शैली भएको। यी नेताहरूले भन्छन् पायो भने हामीलाई यहाँ बाहिर गाडीमा खिच्दै हिँड्छन्, खिच्यो भने पनि त्यहाँ प्रमाण हुँदैन, मैले खिचेको होइन श्रीमान भन्छन्। हामी सर्वसाधारण अहिले त्यति चाहिँ नि उ गर्दैछौँ र अब देशमा राम्रो नेताको खाँचो छ। यिनीहरूलाई फेरि मर्ने बेलामा स्वर्ग जाने बाटो कहाँ हो भनेर लठी टेक्ने बेलामा जहिले पनि अर्का कुर्सी ओगटेर बस्ने त युवा नेता चाहिँ कहाँ जाने त राजनीति गर्न?
तपाईँ के भन्न चाहनुहुन्छ, नेपालमा जति पनि